हाम्रो घरमा सरसफाइ अभियान चलिरहेछ बिहानैदेखि। झ्याउ सफा गर्ने।
यस्तो भयो।
के भयो र? भाँचेलाई फेरेको नि यो सबै मैले कुटेको जति।
साँच्ची नै।
डुकुहरू नि आउनुभएको छ। हे लोड्छन् के अरे नि। नमस्ते साथीहरू, स्वागत छ बिपना ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। साथीहरू, आज पनि बिहानदेखि चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि घाम चर्किरह आज त बिहानैदेखि। मेरो श्रीमानज्यूले फेरि आज यो सफा गर्नुभयो कि जम्मै यो धुलै धुलो भयो। अनि उता पर्दाहरू नि सब खोलेर धुलाइदिन लाग्नुभयो। साथीहरू, अब मैले ब्रेकफास्ट गराउँदैछु। बाबु गेमबाट आयो, नानी उठे छैनन्। बनाउँछु साथीहरू नास्ता। भोक लाग्यो। अनि रोटी बनाउनलाई आँटा गुनेछु। अब रोटी साथीहरूले भन्नुहुन्छ होला कति रोटी खान्छन्, अब टन्न हुन्छ नि त, अब खायो भने बाबु नानी खान्न नि, त्यही भएर। आज मकै सकेको थिएनौँ, आज मकै र चिया खाँदैछु मैले। अब समूहमा जाने, त्यही भएर हतार हतार बनाएको पाक्दैछ। साथीहरू, बुढाले अनि छोराले खानुभयो, नानी फेरि उठेकै छैनन् कि, म फेरि उठाएको छैन। अब समूहमा मैले नि छिटो छिटो खाएर समूहमा छ आज फेरि र जानु भएको। त्यो फ्रिजमा राखेको त चिसो भयो। हिजो हामीले अमिलो खाएको थियौँ, त्यति खाएनौँ, आधा मात्र खाएँ मैले। अनि बाबु नानीले नि एक कुन्टा खाए, चारवटामा यति रह। खासै मिठो रहन्छ क्या मकै, पाल्पाको मकैको मिठो नपाउने। त घाम चर्केको नि साथीहरू 8 बजे। यो के घाँस कहाँ हो क्या यति धेरै छ। त्यहाँ दिदीहरू गएर आइसक्नुहुन्छ, म बल्ल सके होला समय। त्यहाँ हो, 1 गतेबाट सुरु हुन्छ साथीहरू। यहाँ अर्डर यत्रो भइसक्यो, अहिले त मलाई अर्डरै लागेन, यत्रो यत्रो भएछ। 1 बजे आइसक्यो फर्के। आज सर आउनुहुने र आज, त्यही भएर 1 बजे अरे मिटिङ। छिटो छिटो काम भ्याएर आएको त कामै लागेन। कहिले यहाँ यस्तो फोन गरिनँ, आज फेरि के घाँस हो यस्तो धान जस्तो। फर्सीको मुन्टा नै यस्तो भयो, अब त लास्ट भएर न ककाएर। यस्तो भयो मुन्टा। मलाई के पुगेन त, बढ्दै बढेन। मल हालिदिनु चाहिँ यत्रै थियो, यत्रै देख्छु खालि। भएछ पनि। पानी छ। फले जस्तो लाग्यो। एउटा रहेछ। मेरो बुढाको काम पर्दा धुने, सुकाउने काम चाहिँ मेरै साथीहरू, सुकाउनलाई हो। बाई बाई गर।
अहिले लिन आउँछु है।
बाई बाई, राम्रो पढेर आउनु ल। साथीहरू, नानीलाई स्कुलमा छोडेँ अनि क्यान्टिनमा नानीको महिना महिनामा दिनपर्छ कि वहीँ टिफिन खान्छन् नि त नानीले। अनि त्यही भएर आज टिफिनको साउन महिनाको दिन गएको थिएँ। यहाँ हेर्दैछु कति दिन गहन। यस्तै बन्दैछ, पानी भयो। दाम बनाउने
किन
त्यसै भएको नि बिगारेन,
भएको
अब बनेन है।
मोडिफाई गर्नु पर्ने।
यस्तो बनाइराख्नु। आज त धेरै काम गर्नु त हजुरले त, पर्दा सफा गर्ने, झ्यालहरू सफा गर्ने। अहिले बनेपछि देखाउँछु।
मेरो त अलिक ठुलो छ त्यो, जस्तो त्यो हाम्रो त्यो छ नि पर्दाभित्र यसले भाँचिरहेको।
जहिले कपडा धुलाउँदाखेरि यो पर्दा र यो सोफा कभर धुलाएको यहाँ पानी आयो। यस्तै हो सधैँ।
माथि छतमा छ। जहिले यस्तै हुन्छ। यहाँनिर फुलहरू फुलिरहेको छ। हजुरको बनेन र्याक। र्याक बनो है साथीहरू। खोइ अन्त यति ठुलो बन्यो, त्यही हो। हो त्यो तल राखिदिनु विवंशको सँग फुपूको अहिले लगाउनु।
बाबा कहिले काहीँ आउनुहुन्छ यस्तो।
बनाउनु चाहिँ अब सफा गर्नु पर्यो। यो यहाँ हेर्नु न पानी, आहा शीतल भएको फुलहरू लगाएको छ। तर अघि पानी आएको थियो, अहिले चाहिँ बन्द भयो। हल्का फिरफिर पऱ्यो। अब फेरि त्यहाँ समूहमा हिँडेको, खाना नि खाएको थिएन, फेरि फोन गर्नुभयो, जाँदैछौँ, जाँदैछु। अघिसम्म त्यस्तो घाम चर्केको थियो, अहिले यस्तो छ। अब फेरि 1 बज्नु भयो। बाबुलाई टिफिन राखिदिनुपर्छ, टिफिन लैदिनुपर्छ। खाना पनि खाएन, अब खाना पनि खाने। त्यो भर्खर पानी आयो, घप्प घाम लाग्छ, मौसम परिवर्तन।
बिस्कुट जस्तो छ नि। त्यो लिएको पनि छ।
बिस्कुट होला भनेको। राम्रो होइन कलर। बाबुलाई टिफिन छोडिदिनु जानलाई अनि खाना खाने हो। खाना लगाएको बुढाले खाँदै हुनुहुन्छ। अनि भात छ, साग छ, अनि आलु छ, अनि यहाँ दाल छ। अन्त साथीहरू खान्छु ल। छोराछोरी स्कुलबाट आयो। आज यहाँ चटपट बनाइदिनु भएको चटपट यो भुजा पहिलेको थियो, राखेको थिएँ, ओस्यो कि ठ्याक्कै ओस्यो। यो टिफिन लिएर आउनु थोरै बनाइदिन्छ। हामी त लेट खाना खाएको, खाना पनि मन लागेन। अन्त साथीहरू नानीलाई पिरो नहालेको बनाइदिएँ, यो मेरो लागि हो। यहाँ फेरि जुस घरमै बनाइदिएछु। अन्त साथीहरू चटपट त खाइसक्नुभयो सबैले, यहाँ मैले खाँदैको ओसिसक्यो होला यो जुस गराउनलाई। अन्त साथीहरू खान्छन्। साथीहरू यहाँ खाने भनेर रेडी गरेँ त पोखिएन, यस्तो हुन्छ कहिलेकाहीँ। साथीहरू खाँदैछु है, देखेको पनि छैन। न काँक्रा थियो, न केही थियो, न मटर न चना। आज बजार छ, बजारबाट
खाने बुढाले मैले त खाएको खाइसक्यो। अर्को नयाँ
खानु नि हो,
भड्डु
भड्डुसँगै हो।
म्याडम।
लेट खाना खाएर खाना मन लागेन, धेरै बनाएको थियो।
जुस पोख्छ कि बाबुले हालिदिएछ। मम्माले भिडियो गराउनलाई भएन भनेर होला नि हाल्दैछन्। साथीहरू, आजको भिडियो यस्तै छ। बिहानदेखि थोरै थोरै क्लिप चल्ने छ। त्यही राख्छु साथीहरू। चटपटको नाम मात्र हो आजको साथीहरू। करेन्ट चाउचाउको सुप राख्नु हो। बाबुलाई भात फ्राई गरिदिन्छु भने चटपट बनाइदिनु। ल है त साथीहरू, आजलाई मेरो भिडियो यति नै। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, म पनि हजुरहरूको भिडियो हेर्नेछु है त साथीहरू। Bye bye.